सरकारले चलचित्र सम्बन्धी कानून संशोधन र एकीकरण गर्न नयाँ विधेयक संघीय संसदमा दर्ता गरेको छ। राष्ट्रिय सभामा 17 वैशाखमा चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दर्ता गरिएको हो। नयाँ विधेयकले चलचित्र विकास बोर्डलाई स्वतन्त्र, संगठित र आर्थिक रूपमा सक्षम निकाय बनाउने उल्लेख गरिएको छ। बोर्डले दीर्घकालीन योजना, चलचित्रकर्मीको हक हित संरक्षण र नेपाली कला संस्कृति प्रवर्धनमा काम गर्ने उद्देश्य विधेयकमा उल्लेख छ। तर सेन्सर बोर्डको अवधारणा भने कायम छ। चलचित्र प्रदर्शन गर्नु अघि अनिवार्य सेन्सर समितिबाट स्वीकृति लिनुपर्ने, सामाजिक, धार्मिक वा जातीय विभेद गराउने दृश्य काट्न वा रोक्न सकिने जस्ता नियन्त्रणमुखी प्रावधान विधेयकमा पनि समावेश गरिएको छ। नेपालमा विदेशी चलचित्र छायाङ्कन गर्न मन्त्रालयबाट अनुमति अनिवार्य हुने, चलचित्र र सामग्री डिजिटल प्लेटफर्मबाट प्रचार प्रसार गर्न डिजिटल हबको स्थापना गरिने लगायतका प्रावधान पनि विधेयकमा समावेश छ। सबै हलमा बक्स अफिस प्रणाली लागू गरिने र चलचित्र प्रदर्शनको तथ्याङ्क रियल टाइममा संकलन गर्नुपर्ने विधेयकमा उल्लेख छ। स्वदेशी चलचित्रलाई प्राथमिकता दिन निश्चित बार तोक्नुपर्ने र त्यस बापत हललाई राज्यले सहयोग गर्न सक्ने पनि विधेयकमा उल्लेख छ। संघीयताको मर्म अनुसार चलचित्र सम्बन्धी कामको अधिकार पनि संघ, प्रदेश र स्थानीय तहमा बाँड्ने प्रावधान विधेयकमा उल्लेख छ। तर सरकारले सेन्सरसिपमा कस्ने र चलचित्र विकास बोर्डको स्वायत्तता खुम्च्याउने गरी कानून ल्याउन लागेको भन्दै फिल्म कर्मीहरूबाट विरोध सुरु भएको छ। करिब 5.5 दशक पुरानो चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐनको छायाका रूपमा पश्चगामी विधेयक सरकारले ल्याएको उनीहरूले टिप्पणी गरेका छन्। यो विधेयकका प्रावधान संशोधनका लागि फिल्मसँग सम्बन्धित व्यक्ति र संस्थाले सुझाव सहितको निवेदन विधेयक शाखामा दर्ता गराइसकेका छन्। नयाँ कानूनले नेपाली फिल्म क्षेत्रको तीव्र विकासका लागि अनुकूल वातावरण तयार गर्ने अपेक्षा विपरीत सरकारले विधेयक ल्याएको उनीहरूको प्रतिक्रिया छ। विधेयकको दफा 5 को 4 र दफा 6 को 2 प्रति फिल्म कर्मीहरूको मुख्य आपत्ति देखिएको छ। दफा 5 को 4 मा बोर्डको अध्यक्षलाई नेपाल सरकारले र सदस्यलाई मन्त्रालयले जुनसुकै बखत पदबाट हटाउन सक्ने उल्लेख छ। यो प्रावधानका कारण बोर्ड स्वायत्त रूपमा सञ्चालन हुन नसक्ने फिल्म कर्मीहरूको दावी छ। त्यस्तै बोर्डले दीर्घकालीन योजना, वार्षिक कार्यक्रम तथा बजेट स्वीकृति गर्नुभन्दा पहिले मन्त्रालयको सहमति लिनुपर्छ भन्ने दफा 6 को 2 को व्यवस्थाले बोर्डलाई मन्त्रालयको एउटा शाखामा सीमित गर्ने उनीहरूले तर्क गरेका छन्। बोर्डलाई स्वायत्त निकाय भनेर सरकारले झुक्याउन खोजेको उनीहरूको आरोप छ। विधेयक नेपाली फिल्म क्षेत्रको भविष्यलाई सोचेर तथा फिल्मको भाषा, साहित्य र विश्व परिदृश्य हेरेर नबनाइएको आरोप छ। नेपाली फिल्म उत्पादन गरेर विश्व बजारमा बेच्न बहुद्देश्य सन्धि गर्नुपर्ने, यहाँका प्रतिभा हुर्काउन विश्वका सिकाई र ज्ञान यहाँ ल्याउनु पर्ने आवश्यकता भए तापनि त्यस्ता विषयबारेमा विधेयकमा कतै पनि उल्लेख नगरिएको भन्दै विरोध जनाइएको छ। सेन्सरसिपले सृजनामाथि अंकुश लगाएको भन्दै चलचित्र जाँच समिति सेन्सर बोर्ड नै खारेज हुनुपर्ने आवाज फिल्मकर्मीले उठाइरहेका बेलामा विधेयकमा भने प्रदर्शनमा रहेको फिल्मलाई समेत तुरुन्तै रोक्न सकिने प्रावधान राखिएको छ। विधेयकको दफा 30 को उपदफा 4 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि उल्लेख गरी जाँच समितिले फिल्मलाई प्रदर्शन अनुमति नदिने प्रावधान राखिएको छ। दफा 30 कै उपदफा 5 मा फिल्मलाई जुनसुकै बेला रोक्न वा आवश्यकता अनुसार काटछाट गरी प्रदर्शन अनुमति दिन सक्ने व्यवस्था समेटिएको छ। उपदफा 7 मा मन्त्रालयले अनुगमन गर्दा तोकिएका शर्त पालना नगरेको पाइए चलचित्रको प्रदर्शन तुरुन्तै बन्द गराउनु पर्ने पनि उल्लेख छ। यी कानूनी प्रावधानले फिल्मको मर्मलाई मार्ने फिल्मकर्मीहरूमा चिन्ता रहेको छ। विधेयकको दफा 31 मा फिल्म प्रदर्शनमा रोक लगाउन सक्ने प्रावधान राखिएको छ। यसमा संघ सरकारलाई मात्रै होइन, प्रदेश सरकारलाई पनि प्रदर्शनमा रोक लगाउन सक्ने अधिकार दिएको छ। यदि यो जस्ताको त्यस्तै पारित भयो भने यसको विरोधमा चलचित्रकर्मीहरूले आन्दोलनमा उत्रने चेतावनी समेत दिइसकेका छन्। डिजिटल प्लेटफर्म मार्फत रिलिज गरिने फिल्मका सम्बन्धमा भने विधेयकमा राखिएका प्रावधानप्रति पनि फिल्मकर्मीहरूको आपत्ति छ। विधेयकको दफा 17 को उपदफा 1 मा डिजिटल प्लेटफर्म मार्फत चलचित्र वा चलचित्रजन्य सामग्रीको प्रदर्शन गर्न चाहे त्यस्तो प्लेटफर्म व्यक्ति वा निकायले चलचित्र विकास बोर्डमा इजाजत लिनुपर्ने उल्लेख छ। डिजिटल प्लेटफर्म भन्नाले ओटिटी प्लेटफर्म, युट्युब, ट्विटर वा अन्य डिजिटल प्लेटफर्म भनी विधेयकमा परिभाषित गरिएको छ। इजाजत पत्र नलिकन डिजिटल प्लेटफर्म मार्फत चलचित्र वा चलचित्रजन्य सामग्री प्रदर्शन गरे 10 लाख रुपैयाँसम्म जरिवाना हुने पनि प्रावधान छ। यसअघि डिजिटल प्लेटफर्ममा इन्डिपेन्डेन्ट फिल्म कर्मीका फिल्मदेखि लिएर व्यावसायिक फिल्म बिना सेन्सर सार्वजनिक गरिँदै आएको थियो। डिजिटल प्लेटफर्म माथिको सेन्सरसिपलाई भविष्यमाथिकै सेन्सरसिप भन्दै चलचित्रकर्मीहरूले टिप्पणी गरेका छन्। चलचित्र जाँच समिति सेन्सर बोर्डको प्रस्तावित संरचनाप्रति पनि फिल्मकर्मीहरूको आपत्ति छ। समिति गठन नै गर्ने भए सरकारी प्रतिनिधित्व कम हुनुपर्ने उनीहरू बताउँछन्। विधेयकमा भने यसअघि जस्तै सरकारी कर्मचारीकै बोलबाला रहने व्यवस्था गरिएको छ। मन्त्रालयले तोकेको सहसचिव अध्यक्ष रहने 7 सदस्य समितिमा 2 जना मात्रै विज्ञ सदस्य रहने प्रावधान विधेयकमा रहेको छ।